म धनकुटा यसरी मजाले एक्सप्लोर गर्न पाएको। सिङ्गल भए जाऊ। हामी किराँतहरू चाहिँ प्रकृति पूजक हो। हावा बन्दैछ त्यहीँ फ्याक्ट्रीमा आएर मेरो हातमा छ यस्तो मिठो मिठो बिस्किटहरू बनाउनु भएकोमा। The Mahendra Park of Dhankuta. ए ए ए आम्बो लोकल अर्ग्यानिक ठाउँ सुकुटीहरू हेर्नु।
Dharan, welcome back to Dharan.
ल ल ल, धन्यवाद धेरै धेरै। हजुर। सेवा अनि नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी Sizzling Rohini back again with the new video. अनि मैले भ्लग स्टार्ट गर्दैछु कहाँबाट? धनकुटा। अब यहाँ त देखेको छैन, बट then यहाँ हिजोको भ्लग हेरेर थाहा पाइसक्नुभयो, we are here at Dhankuta, me including our team सबैजना, प्लस ससाङ र सामाना चाहिँ बिहानै जानुभयो किनभने उहाँहरू 8 बजे ड्युटी पुग्नु थियो। अनि we are going to have breakfast अहिलेको लागि। अनि हिजो कति ठाउँहरू अब एक्सप्लोर गर्न छुटेको छ नि त, कति धेरै थोरै नभए पनि आज दुई तिनवटा ठाउँहरू एक्सप्लोर गर्नु छ। अनि प्लस हिजोको भ्लगमा हेर्नुभयो होला खानु गएको ठाउँ, त्यहाँ फेरि पनि जानु छ। यहाँ फर्स्टमा चाहिँ ब्रेकफास्ट गरौँ अनि let's continue the video. फर्स्टमा ससेज खाइहालौँ ल। मेरो गाइज, गुड मर्निङ गाउली, Good morning Sujal, Good morning Rish.
Good morning. Good morning. Good morning.
सबैजना ग्रुपमा हुने बानी भएर एकजना नहुँदा पनि कस्तो खल्लो लाग्ने क्या है। अनि how was your experience हिजो धनकुटाको?
एकदमै मजा आयो, रमाइलो भयो। अनि अब हाम्रो त अब धेरैजनाको फर्स्ट टाइम थियो नि त स्टेज फियर होइन, अनि but they perform so well, perform so well.
हजुर,
अब सिजलिङले चाहिँ मलाई लाग्यो सिजलिङ त स्टेजै पर्फर्मेन्स गर्छ कि जस्तो खालको उसको एक्सप्रेसनहरू होइन, त्यो थियो होइन। तर भरे उसले भन्यो मेरो फर्स्ट टाइम हो भन्यो, अनि उसको फर्स्ट टाइम जस्तो पनि थिएन।
फर्स्ट टाइम त हो त।
अनि क्राउड एकदमै राम्रो, रमाइलो। अनि अब बेलुका हामी घुम्यौँ सबै स्टलहरूमा, ट्याक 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 ट्याक, राम्रो लाग्यो।
We are done with our breakfast. अनि मर्निङमा चट्ट लाएर धनकुटामा भए पछाडि धनकुटाको भ्यू त हेर्नु नै पर्ने हुन्छ नि होइन? ल हेरौँ है त, इन 3 2 1। सो हेर्नुभयो हजुरहरूले धनकुटाको भ्यू सर अलिकति भए पनि होइन। अहिले चाहिँ हामी ओरेन्ज सिटीमा छौँ। अनि हिजो पनि यहाँ आएको थियौँ, मलाई चाहिँ एकदमै मन परेको क्या। मैले भने नि फर the first time हो क्या म धनकुटा यसरी मजाले एक्सप्लोर गर्नु पाएको, एकदमै खुसी लागिरहेछ। धनकुटा is so beautiful है। अनि अब चाहिँ हामी फर्स्टमा जानेछौँ, मन्दिर जानेछौँ, त्यस पछाडि अरू अरू ठाउँ जाउँ है त। अनि हामी धनकुटा आउनुको मेन हाम्रो तात्पर्य भनेको चाहिँ हामीले कोप्चे उत्सवलाई चाहिँ अटेन्ड गर्नु थियो। अनि हिजो हामीले गऱ्यौँ पनि, एकदमै रमाइलो भयो। डिफ्रेन्ट फुड स्टलहरूमा यहाँको लोकल फुडहरू ट्राई गऱ्यौँ है। अनि एकदम लोकल ठाउँहरूतिर गएर मान्छेहरूसँग इन्टरेक्ट गरेर एकदमै रमाइलो भयो। प्लिज do visit हजुरहरू पनि कोप्चे उत्सवमा एभ्री इयर हुन्छ। यो चाहिँ अब थर्ड भयो, नेक्स्ट इयर फोर्थमा हजुरहरू अवश्य आउनु होला। यसपालि आउनु नपाउनु भएर केही छैन, अर्को पालि अवश्य आउनु होला। मेला चाहिँ एभ्री थर्सडे हुँदो रहेछ यहाँ धनकुटामा, आउनुहोस्। हामी त कहाँ कहाँबाट हजुरहरूको ठाउँलाई एक्सप्लोर गर्न आयौँ भने यहीँको ठाउँलाई त झन् प्रमोट गर्नु पऱ्यो नि। प्लिज do visit है। चाहिँ यहाँ हामी मन्दिरमा आइसक्यौँ। मन्दिरको नाम चाहिँ मार्गथान हो है। अनि हजुरहरूलाई पनि म दर्शन गराउँछु, आउनुहोस् न प्लिज। हजुरहरूलाई पनि मैले दर्शन गराएँ। अनि सोच्दै हुनुहुन्छ होला यहाँ त कुनै मूर्ति नै छैन, कुनै भगवान्को केही स्ट्याचु छैन भनेर। हामी किराँतहरू चाहिँ प्रकृति पूजक हो। हावा, पानी, ढुङ्गा, माटोलाई हामी पुज्छौँ है। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ के रहेछ भन्दाखेरि मैले लोकलहरूसँग पनि हिजो बुझेँ, हाम्रो नेपाल अधिराज्यभरि मेन यहाँ धनकुटामा मात्रै रहनु बसोबास गर्नुहुने हाम्रो आदिवासी जनजाति आठपरे राईहरूको चाहिँ मेन पूजा गर्ने मार्ग भयो है। अनि आठपरे राईहरू चाहिँ हाम्रो धनकुटामै मात्र बसोबास गर्नुहुन्छ। अनि यहाँ चाहिँ उहाँहरूले अब वैशाखे पूर्णे भयो, भदौरे पूर्णे भयो, मङ्सिरे, हजुर मङ्सिरे पूर्णेहरूमा भयो, एकदमै ठुलो ठुलो पूजाहरू भयो।
भोलि पूजा लाग्छ हाम्रो ठुलो पूजा वैशाखी।
अब मेन भनेको त अब उधौली उभौली भयो। अनि यहाँ चाहिँ डिफ्रेन्ट अब भेजिटेबलहरू फलिसके पछाडि पनि खासमा हाम्रो कल्चरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकैचोटि खाने होइन क्या, पहिला न्वाङ्गी चढाउने हुन्छ, अनि यहाँ आएर चढाउनु हुँदो रहेछ। अनि एकदमै खुसी लाग्यो अब धनकुटामा आएर डिफ्रेन्ट कल्चरहरूको बारेमा यसरी अझ सिक्न पाउँदा, अझै धेरै ज्ञानहरू पाउँदा एकदमै धेरै खुसी लाग्यो। हजुरहरू पनि धनकुटा आउँदा प्लिज एकचोटि भए पनि दर्शन गरेर चाहिँ जानुहोस् है त। अनि हाम्रो यहाँ मेन गाइड त लोकल यहाँ हुनुहुन्छ नि त हाम्रो सबिन दाजु, फेरि पनि स्वागत छ है भिडियोमा।
सबैजनाले हेरिदिनु होला हाम्रो सिजलिङ सिसको भिडियो होइन। सबैले माया गर्नुपर्छ क्या, माया पूर्वेली पूर्वेली हो नि त, पूर्वेली।
मलाई मात्र होइन, दाजुलाई पनि, दाजुको पनि छ रोयल फोटोग्राफी भनेर धनकुटामा। इफ हजुरहरूलाई वेडिङ फोटोसुट यताउति भिडियो चाहिन्छ भने प्लिज do contact हाम्रो रोयल फोटोग्राफी दाजुलाई। अनि हाम्रो ग्याङबाट जानुभयो भनेर भन्यो भने सर्टेन अमाउन्ट डिस्काउन्ट पनि हुन्छ नि दाजु।
ओ अभियसली अभियसली
त्यो चाहिँ मैले आफै भनिदिएको कि, तर गरिदिनु ल प्लिज। ल जाउँ।
ओके।
अब चाहिँ हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ हामी जाँदैछौँ बिस्किट फ्याक्ट्री। त्यहाँ चाहिँ अब कसरी बिस्किट बनाउनुहुन्छ, धनकुटाको त मेन हो नि त। यहाँतिर लोकलहरूले चाहिँ अब नरिवल बिस्किट भनेर भन्नुहुन्छ जस्तो लागिरहेको छ मलाई। नरिवल बिस्किट भन्नुहुन्छ, तर हामी बाहिरको मान्छेहरूले चाहिँ धनकुटाबाट जो जो हुनुहुन्छ धनकुटे बिस्किट भनेर चिन्छौँ क्या। अब त्यहाँ जाउँ है त फ्याक्ट्रीमा। अब चाहिँ हामी आइसकेको छौँ बिस्किट फ्याक्ट्रीमा। मैले पनि अहिलेसम्म देखेको छुइनँ कसरी बिस्किट बनाउनुहुन्छ भनेर, र हजुरहरूले पनि कतिजनाले देख्नु भएको छैन, हामी सँगै हेर्ने हस्। यहाँ जे जे प्रडक्सन हुन्छ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ केक पनि बनाउनु हुँदो रहेछ होइन। यस्तो मिठो बास्ना आइरहेको छ, तर भिडियोबाट चाहिँ हजुरहरूले स्मेल गर्न सक्नुहुन्न। यहाँ यी चुल्हा बन्द छ। यो आन्टी अलिकति खोल्नु मिल्छ कि मिल्दैन? अहिले मिल्छ, अलिकति देखाइदिन्छु नि हस्। ए यहाँभित्र चाहिँ सबै हाल्नु पर्यो यो यस्तोहरू, अनि त्यस पछाडि बफे पछाडि निकाल्नु पर्यो है। ए ओभनै भनौँ न होइन, एकदम अर्ग्यानिक ओभन। हेर्नुहोस् नि गाइस, बाफ्रे कस्तो राम्रो देखेको, स्मेल त यस्तो राम्रो आइरहेको छ नि। कन्ने केटाले अरे। यहाँ देख्न सक्नुहुन्छ गाइस, अरू बेला त हामीले धनकुटे बिस्किट किनेर मात्र खान्थ्यौँ, आज हेर्नुहोस् जहाँ बन्दैछ त्यहीँ फ्याक्ट्रीमा आएर मेरो हातमा छ अलरेडी प्याकेजिङ भइसकेको एउटा बिस्किट। यहाँ चाहिँ भर्खरै निकाल्नु भएको होइन अङ्कल? यो राखेर पनि हेरौँ है त। सो क्रन्ची, सो क्रिस्पी, यस्तो मिठो। म पनि किनेर लग्छु, यहीँ फ्याक्ट्रीमै किनेर लग्दा पनि हुन्छ नि है, किनेर पनि लग्नुपर्ने हुन्छ। प्लिज हाम्रो पूर्वमा यस्तो राम्रो राम्रो ठाउँहरू छ, यति धेरै दामी दामी खानेकुराहरूको प्रडक्सन हुन्छ, तपाईँहरू पनि आएर प्लिज एक्सप्लोर गर्नुहोस्। हामी त गरिरहेको छौँ, अति नै दामी मजा आइरहेको छ क्या। अब त्यो local vibe, local people, everything local. कुकिजहरू पनि यहीँ बनाउनु हुँदो रहेछ, सबै यही फ्याक्ट्रीमा बनेको है, प्याकेजिङ हुँदैछ। यो कुकिज सबै हातले नै बनाउनु भएको हो?
हजुर,
कति टाइम लाग्छ आन्टी?
यो कति टाइम लाग्छ यो त म भन्न सक्दिनँ हो बहिनी।
ए हो,
कति अब मुछ्नु पऱ्यो होइन, अब यो थेप्साउनु पऱ्यो, यस्तो उसमा डाइसमा हाल्नु पऱ्यो, अनि पोल्ने चाहिँ उहाँ ओभनमा।
हजुर। ए यहाँ ओभनमा है, मसिनमा है। ए यसरी पो बन्दो रहेछ त हामीले खाने धनकुटे बिस्किटहरू त है।
हजुर हजुर, thank you.
हुन्छ, धेरै धेरै धन्यवाद आन्टी। चाहिँ कुन बिस्किट हो
यो स्पेसल त्योभन्दा स्पेसल अघिभन्दा मिठो।
स्पेसल? यो त्यो अघिको भन्दा मिठो? ए एउटा दिइहाल्नु भयो, धेरै धेरै धन्यवाद। सो गुड, कस्तो मिठो,
यो कोको हो।
साह्रै मिठो। म चाहिँ किनेर लग्छु है, तपाईँहरू पनि खानु नै पर्ने हुन्छ। अघिको र यसमा अलिकति धेरै नै फाल्टै डिफ्रेन्ट हुन्छ नि त्यो टेस्टमा, अति मिठो है। लु डोनट पनि बनाउनु हुँदो रहेछ। यो चाहिँ सबै यहाँ पोलेरै बनाउनुहुन्छ? ए यहाँ डोनट पनि बन्दो रहेछ। मलाई हेर्दाखेरि क्या चिलमा बसेको जस्तो देख्नु हुँदैछ होला होइन। यति एकछिन बस्दा त यो रापले यस्तो तातिसक्यो, झन् एकदमै गर्मीमा सोच्नुहोस् यहाँ कसरी बनाउनुहुन्छ होला, उहाँहरूको मेहनत कति छ होला क्या। ह्युज रेस्पेक्ट। अनि यस्तो मिठो मिठो बिस्किटहरू बनाउनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। हजुरहरूको मेहनतले त हामीले पनि यस्तो मिठो खानु पाउँछौँ नि त है। अति नै दामी। अनि यसरी बनाउनुहुन्छ। ए चुल्हाभित्र हालेर सबै पल्टाउँदै ओर्दै सार्दै। मैले चाहिँ फ्याक्ट्रीमै आएर पनि बिस्किट लिएँ, यहीँ बनेको बिस्किट होइन, भर्खरै तातो यी अनि प्याकेजिङ पनि गर्नुभएको। तपाईँहरू पनि अब यहीँ आउनुपर्छ भन्ने छैन, तर धनकुटा अराउन्ड भेलेटार धरानहरूतिर पनि यो धनकुटे बिस्किट चाहिँ पाउँछ, नरिवल बिस्किट चाहिँ पाउँछ। किनेर अवश्य खानु होला चियासँग। कोसेलीहरू पनि बोक्नुहुन्छ नि है, धनकुटे बिस्किट भनेर लिनुहोस् ल। मात्र यतिको चाहिँ, यतिको मात्र 50 रुपियाँ है साथीहरू।
ल let's go to the next destination guys. हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ आज हामीलाई चाहिँ दाजुले मजाले धनकुटा घुमाउँदै हुन्छ, हिजो पनि घुमाउनु भएकै हो। अनि रिदम दाई र टिमहरूलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु। उहाँहरूले हिजो यस्तो मजाले सेक्युरिटीको साथ होइन, यस्तो सेक्योर गरेर हामीलाई त्यहाँ घुमाउनु भयो र thank you so much. अनि सबिन दाजुले त हिजो घुमाउनु भयो अनि आज पनि घुमाउँदै हुनुहुन्छ। त्यसरी घुमाउँदै घुमाउँदै हामी कहाँ आइपुग्यौँ, धनकुटाको महेन्द्र पार्कमा आइपुग्यौँ। यस्तो घना जङ्गलको बिचमा, घना जङ्गल त होइन तर सल्लाहको रुखै रुख भएको बिचमा चाहिँ यहाँ आनन्दको चिसो हावा फिल गर्दै आइपुग्यौँ हामी महेन्द्र पार्क। आउनुहोस् है त के छ। This is the Mahendra Park of Dhankuta. यहाँबाट हेर्न सक्नुहुन्छ मान्छेहरू घुम्न आउनुहुन्छ होला सायद टक्कसँगले। अब बेलुकाको समयमा मजाले मिठो चिसो हावा खाँदै यहाँ बस्नु एकदमै रमाइलो हुन्छ होला। हाम्रो नेपालको झन्डा पनि हुरुहुरु यहाँ माथि गर्नुभएको रहेछ। जे होस् धनकुटाको महेन्द्र पार्क पनि आइयो, खुसी लाग्यो है। को को धनकुटाबाटै हुनुहुन्छ तर पनि ए आफ्नै ठाउँ त हो, त्यहाँ के जानु भन्ने जस्तो लाग्दैछ। त्यस्तो चाहिँ हुनु भएन है, फेरि आउनै पर्ने हुन्छ, घुम्नै पर्ने हुन्छ।
यहाँ त डेटिङ गर्नु लागि पो आउनु
प्ले गर्ललाई त फेरि डेटिङ केही मात्र छ। तेरो केटाहरू बोकेर आइज न, कुन चाहिँ नम्बरको लिएर आउँछस्?
साँच्ची गर्नु त
ओइ 7 नम्बरको लिएर आइज, 7 नम्बरको।
13 हौ।
13? ए ल ल, प्ले गर्ल हो नि दाजु यो त, लास्टै हो त नि।
हो, गाह्रो रहेछ।
अमे के गर्नु, आफ्नो त अब डेट पनि छैन। रिस्ताले भन्यो डेट आउँदा पो दामी हुने रहेछ भनेर। तर टेन्सन नलिनुहोस्, तपाईँ मात्र डेट नभएको हुनुहुन्न, म पनि छु। तपाईँहरूको आफ्नै नाना पनि सिङ्गल हो साथीहरू। सिङ्गल भए जाऊ ए मिङ्गलै भइहाल, अब जहिले सिङ्गल भएर पनि नहुने रहेछ स्याउवा। के कसो हौ त्यस जोको पट मलाई त कति राम्रो लाग्दैछ यार। I love Dhankuta मात्र होइन साथीहरू, I love Purwa, we love Purwa because we are पूर्वेली। पश्चिम पनि मनपर्छ है, फेरि पश्चिमको मान्छेहरू रिसाउनु होला नि। हजुर त हजुरको डाक्टर साहेब डाक्टर साहेब हुँदा मात्रै रहेछ नि त, पछि पछि हिँड्ने ओर्ने बाफ्रे पुरा एक्टिभ हुने। हामीसँग चाहिँ नहिँड्नु
यो राजाले बनाएको हो नि त, म एक्स म्यादी हो।
हो है, तर म्यादी चाहिँ म्यादी नै हो नि फेरि।
ल यो
फेरि एकचोटि कति कति डिग्रीमा हो? लु ला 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 म्यादी अहे ला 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 आम्मामा सलाम। नेक्स्ट प्लेस भनेको चाहिँ हामी जाँदैछौँ यहाँ धनकुटाको चुलीवन। यहाँदेखि दाजुले भन्नुभएको 10-15 मिनट लाग्छ अरे कि। अब यहाँ आइसके पछाडि चाहिँ मेन अब आज हामीसँग त्यस्तो इनफ टाइम छ भन्न पनि सकिँदैन, तर जति टाइम छ त्यतिन्जेलसम्म हामी यहाँ धनकुटामा घुम्छौँ, हजुरहरूकै आफ्नै धनकुटा। अनि यो मेरो स्वर चाहिँ नि होइन एकदमै कस्तो भइरहेको छ भन्दाखेरि भाँसिरहेको छ, अस्तिदेखि जाति भएको छैन नि त, बोल्दा बोल्दै भाँसी जाँदैछु क्या। तर एडजस्ट गरिदिनु, यो सिजनको यहाँ घाँटीमा के अड्किरहेको हो भन्ने जस्तो लाग्दैछ होला, तर यो मेरो अस्तिदेखि चिसोले है यस्तो भएको। हाम्रो धनकुटाको बजारै बजार हुँदै जानेवाला छौँ चुलीवन।
नारायण चोक जस्तो लाग्छ।
निम्मी भीमनारायण अरे।
ओके, जे भए पनि कमेन्टमा लेखिदिनु होला, किन भन्दाखेरि यताको मान्छेहरूलाई त थाहा हुन्छ नि त। धनकुटा बजार उता कत्रो कत्रो छ त हौ धनकुटा पनि है। यहाँ यस्तो बाटोबाट हेर्दा मात्रै हो हजुरहरूलाई पुरा ए यति मात्रै रहेछ घरहरू साइड साइडमा जस्तो लाग्छ होला। यो ड्रोन भ्यू देख्नुभयो होला नि है अलरेडी। दामी छ धनकुटा।
यो खास डाँडाको बिचमा होला यो।
धरान धनकुटा भेडेटार सोल्टी जिउ हुन्न है घर बार।
यहाँ यस्तो पुरानो घरको उयो बनाएको छ नि काठको डिजाइनहरू, यो तपाईँले देखाउनु ल, म तपाईँलाई देखाइदिन्छु
अन the way नै अब हाम्रो मन्दिर परे पछाडि त हामी जानु पर्यो। ए पछाडि ठोकिनुहुन्छ है, सरी अङ्कल, हाम्रो साथी चाहिँ अलिअलि खुस्केको छ कि त्यही भएर यस्तै हो बाटो बाटो
डक्टरले करेन्टै लाउनुपर्छ भनेको छ।
अलिअलि होइन पुरै, अब डर साहबसँग मात्रै रहेछ अलिअलि, हामीसँग त
पुरै हो पुरै।
मलाई यस्तो
ओके
पुरै।
मलाई चाहिँ औषधिले ठिक हुन्छ भनेको छ, उसलाई चाहिँ करेन्टै लाउनुपर्छ भनेको डक्टर।
ए हो होइन होला, मलाई आज गाउलीसँग रिस उठ्दैछ।
My God.
डाक्टर साहब तपाईँको डाक्टर साहब भएको बेला मात्रै पुरा उफ्री हिँड्ने होइन दाजु, हामी त सेम छ तपाईँ है।
यो सही कुरो हो, यो सही हो। हामी त जस्तो जस्तै हिजोको जस्तै छौँ हामी।
ल यहाँ हजुर जस्ताको तस्तै।
ठिकै छ ठिकै छ।
यहाँ चाहिँ हामी निशान मन्दिर
तिमीहरूको पनि कुनै दिन लभ पर्ला अनि गर्लफ्रेन्डहरूले टाइम दिनुहोस् भनेर भन्ला, त्यतिखेर म पनि भन्नेछु अवश्य।
त्यो पनि हो। कुसुम भाउजू यहाँ हेर्नु है के भन्दैछ। अनि यहाँ हेर्नुहोस् न साथीहरू है, यो चाहिँ निशान मन्दिर हो, यो चाहिँ खासमा आर्मीहरूको मन्दिर है। अनि हजुरहरूलाई पनि दर्शन गराएर ऊ तोपहरू पनि राखेको रहेछ, आमामा उडाइदिउँ तोपले। दर्शन गर्नुहोस् निशान मन्दिर, दर्शन गर्नुहोस् गाइस सबैजना जसले पनि हेर्दै हुनुहुन्छ हाम्रो यहाँ निशान मन्दिरबाट हजुरहरूलाई धेरै धेरै ब्लेसिङ है। अनि नेपालको बसाइ चाहिँ कस्तो हुँदैछ त हौ, कोही कोही मान्छेलाई रमाइलो हुँदैछ है।
बबाल हुँदैछ बबाल।
अब अरू ठाउँ पनि जानुपर्छ कता कता।
अब
अनि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ पार्कभित्र चाहिँ एभोकाडोको स्ट्याचु, because Dhankuta भनेको त अब एभोकाडोको राजधानी हो।
जुम गरेर खिचिरहेको छु। मलाई थाहा थिएन होला नि त है यहाँ एभोकाडोको राजधानी हो भनेर। तर हुन्छ नि धनकुटा चाहिँ नि होइन, मैले यसपालि एक्सप्लोर गरे पछाडि मलाई कस्तो फिल भयो नि होइन, यहाँको मान्छेहरू चाहिँ they are so rich in culture हुन्छ नि, कल्चरहरूलाई आफ्नो कल्चरहरूलाई एकदमै राम्रोसँग प्रिजर्भ गरेर राख्नुभएको है। एडुकेसन सेक्टरदेखि लिएर एग्रिकल्चर एभ्रिथिङ सबैमा एकदमै धनी क्या। हामी पनि धनकुटातिर सर्नुपर्छ कि क्या हो अरे क्या। को को धनकुटाबाट हुनुहुन्छ? You guys are very lucky है।
पहिला पहिला काठमाडौँ किर्तिपुरहरू एकदमै पावरफुल स्टेटहरू हो नि त नेपालको पनि, त्यस्तै धनकुटा पनि एकदम पावरफुल हो क्या। यहाँनिर चाहिँ पूर्वाञ्चलमा नभएको प्रोभिन्सको राजधानी पनि हो धनकुटा होइन, तर स्थायी राजधानी भनेर विराटनगरलाई उयो गर्यो।
हाम्रो प्रोभिन्सकै उयो भयो।
अब यहाँ त केही सरकारी कार्यालय ठुल्ठुलो जस्तै लाइसेन्स रिन्यू गर्नु पऱ्यो, लाइसेन्स बनाउनु पऱ्यो भने यहीँ हुन्छ क्या। हाम्रो चाहिँ उहाँ इटरीमा कति ठाउँबाट आउनुपर्छ, यहाँ चाहिँ सेवा कार्यालय पहिल्यैदेखि थियो,
खतरा हो नि त धनकुटा।
डेन्जर हो क्या। अनि अरू ठाउँहरू त्यति धेरै विकास भएको छैन क्या। यो ठाउँ चाहिँ यो जुन ल्यान्डस्केप छ नि त्यसको बावजुद पनि यति धेरै विकास हुनुमा चाहिँ it's all over the power.
तर यस्तो हो क्या, not only power क्या, यहाँको लोकल बासिन्दाहरूको नै अब एफोर्ट हेर्नु न, आफ्नो ठाउँलाई कसरी अझै पनि विकसित गरौँ भनेर होइन, त्यस्तो हो नि त मेन कुरा त। त्यो पनि हेरौँ न, अति दामी है, जे पनि गर्दै हुनुहुन्छ बबालै गर्दै हुनुहुन्छ,
अब हेर न यहाँ रोडहरू पनि त्यस्तै छ म्यानेज गरेर। अब यस्तो ठाउँमा पार्कहरू पनि एकदम बनाएको छ नि त। यहाँको अडियन्सहरूलाई मतलब यहाँको बस्ने बासिन्दाहरूलाई पनि कति सजिलो भयो। टक्क दिनभरिको ह्याप्टिक भएपछि बेलुका यसो इभिनिङमा गएर टक्क पार्कमा आऊँ होइन। अब यहाँ एभोकाडो पार्क भयो, अब त्यहाँ अलिक अघि माथि गयो महेन्द्र पार्क, लाइक यति धेरै सानो ठाउँमा पनि एकदम विकसित छ क्या।
विकसित दामी दामी दामी। चाहिँ जाँदैछौँ चुलीवन। चुलीवन चाहिँ यहाँदेखि अझै तल रहेछ होइन, अझै तल, मेरो प्यान्ट जस्तै तल। यी प्यान्ट पनि झरिसक्यो, म त झरेँ अब नक्कल पार्दा पार्दै अहिले झऱ्यो भने। अनि यहाँ चाहिँ ड्रोन चाहिँ कसले लाग्छ खै, ड्रोन आउनु पऱ्यो नि यहाँ टक्कसँग। तर हावा पुरा चलिरहेको छ कि नउड्न पनि सक्छ, तर कति हुन्छ के हुन्छ हामी उडाउने हो, उडायो हावाले यो मन उडायो हावाले। अनि हामीले गाडी नलाउनुको रिजन चाहिँ नि यहाँ एकदम घुमाउरो खालको छ क्या। अनि भरे अहिले घुमाउनु सकेन भने घुमाउनु त दाजुले पहिला पहिला खतरा एम्बुलेन्स कुदाउनु भएको, आफ्नै एम्बुलेन्स छँदैछ, त्यस्तो होइन कि। तर पनि अब हामी हिँड्यौँ पनि न होइन, यस्तो राम्रो ठाउँमा आइरहेको छ, यस्तो अर्ग्यानिक ठाउँ यहाँ आइज त बहिनी है, हो किन भन्न, यस्तो दामी ठाउँमा छ यो मजा मजा बबाल आइरहेको छ।
या मजा आयो मजा।
ए ए ए ए this is called vibe match. 100 and 100। पर गाउलीले भ्लग गरेको हेर्नु न, गाउलीले हाम्रो तमर खोला बगेको त यहाँबाट पो देख्दो रहेछ त है दाजु। लु यहाँ त एक ड्रोन हान्नुपर्छ लु। इन 3 2 1। अनि गाडी अघि यस्तै हुन्छ भनेर अझ तलसम्म नगएको, यहीँ मात्रै राखेको होइन, तर यहीँ पनि अलिकति गाह्रो भइरहेको छ। अर्को साइडबाट होला हौ, त्यहाँ उडेन। Let's go let's go let's go. आम्मामा गाउलीले थेल्यो, आम्मामा आम ओभर फस्यो नि त। ला हो, अलिक यताबाट चाहिँ हो जो यहाँ यस्तो भएको छ क्या गाइस। आम्बो ओ
ओ डिजास्टर, मैले ठेलेर मात्रै गएँ नि हौ,
के अरे
मैले ठेलेर मात्रै गएँ नि, लभली दाइले सकेकै थिएन।
गाइस, हामी चाहिँ रिदम दाईको पसलमा आएको, फेरि ट्याक्क धनकुटाको। यहाँ के हो, ओम साई इलेक्ट्रोनिक्स हो, Om Sai electronics, Samsung Galaxy M.
Om Sai
लु अब एउटा एउटा फोन किनेर जाऊँ होला हौ।
मेरो फोन यहाँ हो।
गाइस मैले अघि भिडियोमा कुरा गर्दै थिएँ नि, मैले उहाँ दाई नै भनेको है, हिजोको भ्लग कतिले हेर्नु भएन होला। He's the one Rhythm दाई।
hello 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 everyone.
Yes sir. गाउली के किन्नु छ दाईको पसलबाट?
हजुर मोबाइल
चाहिँ फ्री हो क्या, म तपाईँलाई किनिदिन्छु नि।
त्यो पनि दुईटा पो हुन्छ होला फेरि।
गाइस हामी त यहाँ धनकुटामा आएर रिदम दाईको पसल पनि आइसक्यौँ। अब कतिजना धनकुटामै भएर पनि उहाँको पसल थाहा छैन भने चाहिँ प्लिज do visit.
यो हाम्रो चाहिँ ठ्याक्क तपाईँको धनकुटाको हस्पिटल अगाडिको तपाईँको ओम्सा इलेक्ट्रोनिक्स भन्ने छ। यहाँ चाहिँ तपाईँले सबै मोबाइल एसेसरिज, रिपेयर, सबै तपाईँको ग्याजेट्सहरू सबै एकदम रिजनेबल प्राइसमा पाउनुहुन्छ यहाँ।
पाउनुहुन्छ। प्लिज do visit है। हेर्नु न दाइको कत्रो अग्लो हुनुहुन्छ कि, अनि म यहाँ यसरी गरिरहेको छु।
यसरी म यसो गरिरहेको छु है।
हजुर, thank you so much. योपालि हुन्छ नि हामीलाई इन्भाइट गर्नुभयो, अनि हिजोको लागि सबैको लागि thank you so much.
हजुर, एकदम तपाईँहरूले पनि होइन हाम्रो एक शब्दमा है, एक शब्दमा आइदिनु भयो, सबभन्दा ठुलो कुरो होइन, आइदिनु भयो, धनकुटालाई एक्सप्लोर गरिदिनु भयो, यहाँको ठाउँ फुड सबै कुरो एक्सप्लोर गरिदिनु भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ तपाईँको एकदम थ्याङ्कफुल छौँ है।
Personally भेटेरै भन्नु मन थियो के। हजुर,
हजुरहरू आइदिनु भएको छ यहाँ, तपाईँको मान्छेहरू, तपाईँको फ्यानहरू पनि खुसी हुनुभयो होइन, सबजनासँग भेटघाट पनि भयो, उहाँहरू पनि खुसी छन् होइन। कमसेकम यो हामीले तपाईँको एउटा शब्दमा तपाईँहरू आइदिनु भएकोले, तपाईँको टिम आइदिनु भएकोले Heartily thankful।
okay, welcome, that's our pleasure, because हामी पूर्वेली हो, पूर्वलाई एक्सप्लोर गर्नुपर्छ, त्यो त हाम्रो कर्तव्य हो नि त।
एकदम एकदम ठिक हो,
हामीलाई थाहा थिएन यो कोप्चे फेस्टको बारेमा होइन, यसपालि हजुरहरूले इन्भाइट गरेर थाहा भयो। अब फेरि फेरि पनि आउँछौँ होइन, भिडियो हेरेर अरू मान्छे पनि आउनुहुन्छ, त्यसैमा खुसी हुन्छौँ क्या हामी।
एकदम।
So thank you once again, thank you so much दाई। हामी चाहिँ लन्च गर्नु आएको कि अम्बो, यहाँ त स्केट पार्क पनि रहेछ नि त धनकुटामा। हेलो, नमस्ते नमस्ते। म त जान्दिनँ, लड्छु भाइ, लड्छु कसम। अबि साँच्ची होस् होला, कस्तो राम्रो फेसिलिटी क्या, भेरी नाइस। यसरी सिक्ने आमा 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 जलवाहरू देखाउँदैछ है फेरि त्यहाँ आम्बो सबैजनाले कस्तो ए हुन्छ फोटो। हाम्रो फाइनली खाना पनि आयो, वेट गर्दा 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 है। को को हो नन भेज? हामी सबै हो।
सबै
म चाहिँ भेज पार्टी खानु पऱ्यो, तेरैबाट खान्छु एक दुई पिस ल। ऊ त्यो चाहिँ बिरामी हुँदैछ है हल्का, लु खा खा खा।
कस्तो खालको भेज उसकोपट्टिबाट खाने चाहिँ।
होइन, I didn't say I'm veg भनेर, तर यो फुल मासु नखाने क्या, अहिले सेकुवाहरू खानु पर्ला नि त। हामीले चाहिँ यहाँ कर्नर जोनमा लन्च गऱ्यौँ, हिजो आउन साथ पनि यहीँ लन्च गरेको, अनि यहाँ निस्किँदा पनि कर्नर जोनमै लन्च गरेर चाहिँ अब गएको सिधै नौ घरे, तल्लो घरे, तल्लो घरे, तल्लो घरे, त्यहाँ त गएर फोटो पो खिच्छु त।
स्वागत छ।
धेरै धेरै धन्यवाद। म त यहाँ हजुरहरूलाई भेटेरै जान्छु भनेरै पो आएको त।
धन्यवाद। म झन् पार्सलै पठाइदिने भनेर बोलाएकै हो नि त।
आमामा आमामा, होइन होइन, म त होइन आउने नै थिएँ। दाजुहरूलाई भनेको घरि तल्लो घरे भन्छु, ए घरि 3 घरे भन्छु, घरि 9 घरे भन्छु। ओहो, अब चाहिँ बिर्सिँदिनँ।
तले घर
तल्ले घर हो क्या खासमा चाहिँ। खै अरूहरू चाहिँ कहाँ हुनुहुन्छ? ए हो, सेवा। फेरि हजुरहरूलाई भेट्नु आएको है।
ल
आम्मा, भात खानु हुँदै रहेछ है यहाँ चाहिँ धमाधम। हेलो हेलो हेलो, अनि र त नि पानी पर्दैछ। लु भात खाइसक्नुहोस् है, म त यहाँ बसेर फोटो खिच्छु एकछिनमा। त्यो साथीहरू, मैले अघिदेखि भनिरहेको थिएँ कि तले घर चाहिँ जसरी नै पनि जाने भनेर। हिजोको भिडियो हेर्नुभयो भने हजुरहरूलाई राम्रोसँग थाहा छ हामी यहाँ आएको थियौँ। मन पर्यो साथीहरू, यस्तो मन पर्यो। अनि मैले हिजो यहाँ जाँदाखेरि सबै नानाहरूलाई आन्टीहरूलाई चाहिँ मैले बाचा गरेर गएको थिएँ कि भोलि जसरी पनि फर्किने बेलामा आउँछु आउँछु, एकचोटि त आउँछु नै भनेर। अनि यहाँ हेर्नुहोस् न, यस्तो अर्ग्यानिक। हुन त अब हामी त पहाडमै जन्मेको, पहाडमै हुर्केको, हामीलाई नौलो कुरा त होइन। सहर बजारकोहरूलाई चाहिँ अब एकदमै खतरा फोन आएको छ, नउठाइदिनु, त्यत्तिकै छोडिदिनु। अनि के भन्दै थिएँ म, है माग्छ मलाई हो, सबै फेमिलियर छ।
मैले फोन चाहिँ दिएको है, नउठाउनु भएको।
तर पनि हेर्नुहोस् न, यी चुलाहरू मजाले लिपेर बनाउनु भएको यस्तो लोकल अर्ग्यानिक ठाउँ। सुकुटीहरू हेर्नु भारमाथि, तिमीहरूको त्यो सुकुटी घाममा सुकाउँछ है यसरी डोरीमा। यो भनेको चाहिँ एकदम अर्ग्यानिक लोकल चाहिँ यसरी सुकाउँछ नि त। सुकुटी पनि यस्तो दामी, अनि पोर्क त्यो चप यस्तो बवाल। मैले अति नै मन परेर टिकटकहरूमा पनि हालेँ, कतिले पनि भन्नुहुन्छ, फेरि पनि भन्छु होइन, मैले जुन ठाउँमा गएर मिठो खाना भन्छु नि, फ्रीमा खानु पाएको मिठो भनिहाल्छ नि भनेर भनिराख्नु भएको हुन्छ होइन न। त्यस्तो केही होइन, मनदेखि मन परेर, ठाउँ मन परेर, खानेकुरा मन परेर मैले भनिरहेको हुन्छु। कतिलाई त थाहा छ यो ठाउँ, तर धनकुटा आउँदै हुन्छ भने चाहिँ प्लिज do visit. मेरो बोलीमा पनि आउनु होला तले घर, अनि यहाँ खाएर जानु होला। अरू पनि पाउँछ, थुक्पाहरू पनि पाउँछ है, थुक्पाहरू पनि पाउँछ। मलाई चाहिँ अति नै दामी लागेको। अनि यहाँ सबैजना आफ्नै घर परिवारको मात्रै हुनुहुँदो रहेछ, उहाँहरूले चलाउनु भएको आफ्नो एउटा लोकल बिजनेस, त्यसलाई चाहिँ अझै पनि प्रमोट गर्नु मन परेको। हुन त अब यहाँ भ्याइ नभ्याइ हुन्छ, ओप्पर मान्छे आउनुहुन्छ, तर यतिको भ्याइ नभ्याइ हुन्छ भने अझै यतिको भ्याइ नभ्याइ हुनुहोस् क्या। सो यहाँ अनि यहाँ आएँ, फोटोहरू पनि खिचेँ, अनि भिडियोहरू बनाएर अब जान आँटेको।
उसकोमा त झिका बसेको के खाइरहेको थियो?
तपाईँ के भन्न चाहनुहुन्छ?
म कसलाई ल भयो, thank you.
hello गरिदेऊ न।
हेर्नुहोस् गाइज, यी पोर्क थुक्पा मैले चाहिँ मिक्स गरेँ मजाले खटन्ने खाना खाएर आएको क्या। तर नि होइन, मेरो चाहिँ मान्छेहरूसँग झन् कनेक्सन कसरी बिल्डअप हुन्छ भने नि, कुनै ठाउँमा गयो भने अब यहाँको खाना मात्र मिठो होस् मलाई त्यस्तो छैन, एउटा मान्छेको बोली चाली एउटा कनेक्सन हुन्छ नि, त्यो जस्तो कुन तरिकाको हस्पिटालिटी दिनुहुन्छ म त्यसमा ओभर फेसिनेट हुन्छु क्या। यहाँ हेर्न, हिजो नानाहरू यहाँ आन्टीहरू सबैजना ठुलो मान्छेदेखि लिएर सानो मान्छेदेखि लिएर यति राम्रो त्यो एउटा एकदम मिलनसार भाव क्या। अनि म त मैले माइन्डसेटमा बिहान टिकटक मैले पोस्ट गरेको थिएँ, त्यति बेला पनि म यहाँ यो घर यहाँ चाहिँ तले घर जान्छु जान्छु भनेर भनेको थिएँ क्या। त्यो एउटा मलाई मनदेखि आउनुपर्छ क्या मान्छेहरूसँगको कनेक्सन चाहिँ नि, त्यो जबरजस्तीवाला होइन क्या। एक्सट्रिम आमामा लु है, हामी त खानु सक्दिनौँ।
यो सक्दिनँ हामी, सक्दिनँ।
अह लु लानु ल फिर्ता बरु।
त्यो भाइलाई यो एउटा दियो।
होइन होइन, अब चिसो पनि घाँटीले पनि उयो हुन्छ कि, अनि त्यही भएर ल पानी बरु त पानी ल।
Welcome खुट्टा भन्दैछ,
बास्ना चाहिँ मिठो आयो तर खान सक्दिनँ र पो त।
मिठो ल सेकुवा र यहाँ पोर्क चप त मैले भनिहालेँ होइन, अति दामी। यो पनि क्या मिठो। ला पोर्क खानु है तपाईँ
ट्राई गर्नु नि
यता देखाउ न,
दाजुहरू,
एकपल्ट।
यता देखाउ न,
ट्राई यहीँबाट
ए अघि
यता देखाउ न, यता देखाउ।
खाऊँ सबैजना। झनै देखाएको देखाइ छ, म चाहिँ कट्टर बाउ नै भनेर यहाँ खा त। I want see your reaction ल, एकदम अनेस्ट रियाक्सन, अनेस्ट रिभ्यू कस्तो लाग्छ?
नाइस।
है नाइस है,
त्यो उयो लोकल क्या, टिपिकल टेस्ट।
लोकल क्या। अनि अब बनिने ठाउँै देखिस् होला कस्तो लोकल छ। यो त झन्डै लडेर कस्तो गाउँले ठेलेको रे, आफै लड्यो कि। त्यो चाहिँ गाउँलीको भ्लगमा हेर्नु न गाइज।
अनुहार पनि यस्तो बिगारेर
झन्डै मरेको म त। मिठो है,
यस्तो क्लिपहरू चाहिँ खिचिरहेको हुन्छ क्या, एउटा एउटा आइरहेको हुन्छ क्या बिराउ सरकार।
होइन, मैले खिच्न पाइनँ नि।
कस्तो मिठो भयो। यो चाहिँ एकदम वेदर डिमान्ड, पानी पनि पर्यो धनकुटामा चट्ट लगाएर। आज हामी धरान फर्किन आँटेको होइन, धनकुटा स्याड भएको रे क्या, त्यही भएर आँसु झरेको रे।
माइक लगाएर जस्तो भिडियो आएको क्या, किन भन्नु न, उताबाट हावा आइरहेको थियो, आवाज सबै यता आइरहेको थियो।
कत्रो गफ दिन्छु है अब्बुई, कस्तो मजा आयो गाइज। यसले नि होइन अघि खाना खाइसकेर म खाँदिनँ, अब तेरो नाक अघि कस्तो खुम्च्याउँदै थिइस्, खुम्चा त यहाँ ऊ सिद्ध्याएको हेर्नु न, भनेपछि कस्तो मिठो लाग्यो होला त। दामी है, हाइली रिकमेन्डेड हौ यहाँ त। हामी फर्स्ट टाइम आएर होला, त्यसो अरूलाई त कतिलाई थाहा छ होला, तर कतिजना भोलिको दिनमा अब नयाँ आउनु पनि सक्नुहुन्छ नि त, खानु आउनु है। लु ऊ त बिरामी भएर झोक्रेको कुखुरा जस्तै छ पछाडि।
भिडियो यो हाल्नु
केमा दाजु? लु है निस्किने बेलामा सबैजनालाई ए हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद
अनि यो ससाङ भाइलाई पनि लगिदिनु।
धनकुटाको मान्छेलाई पनि।
सुकुटीको लागि सबैजनालाई। हुन्छ, सेवा सेवा। लु कम्ता खुसी लागेन हजुरहरूसँग भेट भएर। फेरि धनकुटा आउँदा हुन्छ हुन्छ, बनाऊँ न बनाऊँ, धनकुटा आउँदा फेरि अवश्य फेरि भेट्नेछु है ल सबैजनालाई। हुन्छ ल, बेबीहरू पनि बाई बाई गरिदिनुहोस्, बाई।
अब बाटो बिर्सिनु हुँदैन उहाँले।
लु बाई बाई सबैजनालाई। अब बाटो बिर्सिँदैन नि है, फाल्टै सम्बन्ध छ यहाँ।
अब एउटा हाम्रो रोहिणीको फाल्टै सम्बन्ध छ होइन।
लु साह्रै मिठो पकाएर दिनुभयो, धेरै धेरै धन्यवाद। हुन्छ लु बनाऊँ न के के टिकटक फोटो। लु
टिकटक बन्दैछ।
पल्केर
सुँगुरको मासुमा पल्किने च्याङबा त।
मैले चाहिँ अब देमाहरू भनेर भने ल, उहाँहरूलाई होइन सेम अनुहार हिजोदेखि भनेको भने हुन त सबैजना दिदी बहिनी हाम्रो उहाँ देमा चाहिँ जेठी होइन, माइली, साइली, काइली, कान्छी अनि ए यहाँ यता चाहिँ दाजु हुनुहुन्छ, हेलो बुहारी। ए अनि छोरी पनि हुनुहुन्थ्यो नि हाम्रो, खै आमामामा, यता चाहिँ छोरी कुन बहिनीको उहाँ चाहिँ? ए देवाको हजुर। ए ए आमामामा जे सब ए हो सबैजना परिवारले है बिजनेस रन गर्नुभएको।
सबै
सबै फेरि पनि अग्रिम शुभकामना है, अझै राम्रो होस् हजुरहरूको बिजनेस। ल सबैजनालाई bye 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 bye.
साथीहरू मेरो अर्को फ्यामिली पनि बढ्नु भयो यहाँ धनकुटामा होइन। सबै नानाहरू देमाहरूलाई चाहिँ अब बाई बाई गरेर पनि आएँ। मैले भनिरहेको थिएँ नि, अब म त यहाँ त ननिस्किकन त म त फर्किदिनँ दाजु, मैले कति भनिरहेको थिएँ है।
हो त्यो चाहिँ हो, मैले
ठ्याक्क आए पनि खुसी पनि लाग्यो। अब पानी पनि झिमझिम झिमझिम झिम पर्दैछ, के गर्नु, सिङ्गल भए पनि रोमान्टिक वेदर छ।
खोइ त खोज्थ्यो खोइ त यार।
के कोही त खोज्थ्यो, तर केही छैन। अनि म भन्न चाहन्छु धनकुटाबाट निस्किँदा निस्किँदै thank you so much Dhankuta क्या, कसम thank you चाहिँ एनफै हुँदैन क्या हजुरहरूलाई, जति नै thank you भने पनि यो माया यो सपोर्टको लागि धेरै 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 धन्यवाद। फेरि पनि आउँदै गर्छौँ हामी धनकुटा। अब चाहिँ यहाँबाट चल्दियौँ सिधै गोपा क्याम्प।
सर
सारा हिजो यहाँ फोटो खिचेको थियौँ, पानी नपरेको।
राति हाम्रो ग्यादरिङ
हाम्रो ग्याङ ग्याङसँग सबै अरेन्ज नै अरेन्ज, अरेन्ज नै अरेन्ज।
ग्याङ नभएर कस्तो खल्लो भइरहेछ होइन।
अब आज त हेर त
के इन्कम्प्लिट है, तर केही पनि छैन, यस्तै हो बाध्यता।
तर हाम्रो दिपक सर सेलाएको थियो, तर अहिले अलिक भएको।
के अघि त्यो पनि टर्न तानेर है हामीले, तर ठिकै छ, हामीले पार्टी चुज गरेको हामीले बुझिसक्यौँ होइन दाजु।
हो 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 बुझिसकेको त्यो चाहिँ हो।
ठिकै छ ठिकै छ, केही पनि छैन।
पृथ्वी गोलो छ।
पृथ्वी गोलो छ। कसम कसले पाद्यो? आमा कसम पादिनस्?
कसममा दिनु।
ओ आमा कसम पाद्नु होइन दाजु?
आम्मा कसम
मैले आमा कसम अघि भर्खर त्यहाँ मन्दिर नै गएर आएको, त्यहाँकै कसम यार।
के भस्याएको होला हौ? होइन के भस्याएको होला?
यो त अति भयो तर
होइन त्यो त सेम पाद हो होइन, सबै सिसा पनि लागेको थियो यार।
यो पादै हो, जे भन्नु कि यो त पादै हो
होइन तिम्रो सिसा
होइन म आफ्नो पातले त्यस्तो उलुक्क हुँदिनँ कि अरूले गरे भने झन्डै भमिटै गरेँ यार।
हो नि त। आम्मा
किनभने मेरो पात त अब चक्लेट अगरबत्ती जस्तै बास्ना आउँछ नि त। तेरिका दाजु हिरिक्कै भयो त है।
सेट लास्ट त्यो म दिपक सरलाई हेर्दैछु अघिदेखि
ओके यहाँ हो नढाँटी भन्नु न, केही हुँदैन, पादे भन्नु पादे भन्नु न,
मलाई त हेर न के हो र
आए पात गए पात, पातको लागि
पातको
पात्ने विषयमा
के को
के को पात?
के को यस्तो
पाद्नेलाई धन्यवाद।
धन्यवाद,
यो पानी चुइन्छ त यार यो गाडीमा के हो?
लु हाम्रो सबिन दाजुसँग पनि अब बिदाई गर्ने बेला भइसकेको छ। दाजु धेरै धेरै धन्यवाद, धरानतिर फेरि भेट्दै गरौँ।
बाई बाई। हेर्दै गर्नुपर्छ सबैजनालाई
बाई दाजु,
ल
बाई दाई, भेटेर
शुभयात्रा, राम्रोसँग
शुभयात्रा।
एकदमै खुसी लाग्यो।
मेरो भ्लगमा पनि यतिमा म गुड बाई गर्छु।
मेरो भाइ राम्रोसँग जाऊ।
बाई दाजु, bye, Tata.
Bye bye, tata.
हामी चाहिँ on the way to Dharan. सब टोलीहरू मस्त निदाएर कुन दुनियाँमा होला, आम्मामामा सपना देख्दैछ होला हौ। दाजु हामी मात्रै पो छौँ त जागरिलो त। अहिले चाहिँ हामी तमर ब्रिज पुग्न लाग्यौँ। हामीलाई चाहिँ बिफोर 5 चाहिँ पुग्नु नै छ, तर दाजुले दामी मजाले स्पिडमा लगिराख्नु भएको छ। अहिले जस्ट 3 PM, 2 घन्टामा त मजाले पुग्छौँ नि त धरान। अनि ससाङको पनि 5 बजी छुट्टी हुन्छ, अनि सिधै तिमीहरू क्याम्पमा आऊ है भनेर भन्नुभएको छ। त्यहीँ जान्छौँ अनि आज पनि धरानमै हुन्छौँ। त्यस पछाडि या त्यही हो, रमाइलो भइरहेको छ जर्नी। आँखा चिलायो। हामी चाहिँ आइपुग्यौँ तमर ब्रिज, जुनले चाहिँ धरान धनकुटा कनेक्ट हुन्छ। चच्च लाएर कस्तो मनपर्छ मलाई, पहिल्यैदेखि मनपर्छ यार यो ब्रिज। गाइस पछाडिको मान्छेहरू मात्रै निदायो भन्दै भिडियो गर्दै आउँदै थिएँ त म पनि भुस्सै निदाएछु। तमर कटे पछाडि निदाएको, यी भ्यू पोइन्ट आइसकेको छु। भेटारहरू कति बेला कट्यो केही थाहा छैन। गाउली पनि उठ्यो, यो दुइटा त अझै मस्त निदाइरहेछ। त यो पल्युसनले गर्दाखेरि नै हो क्या, यस्तो त्यो पानी परेर यो हरियाली कस्तो हरियो फ्रेस देखिरहेको छ क्या। ड्रोन उडाम भनेको मेरोमा चार्जै छैन हौ। अब गएर यसो भयो भने ससाङको छ भने कस्तो क्लिन भइरहेको छ क्या, अनुहार पनि क्लिनै भयो कि क्या हो। कता हो कोरियन गाई अनि बिहान बिहानै हस्पिटल आइपुगेर।
अनि के गर्नु, आफ्नो जिन्दगी यही हस्पिटलमा बित्छ, यस्तै छ।
अब कता कता बित्छ त मलाई थाहा छ।
तपाईँहरूलाई स्वागत छ back to Dharan, welcome back to Dharan.
ल ल ल धन्यवाद, धेरै धेरै धन्यवाद। ल
अनि कस्तो भयो त आज तपाईँहरूलाई, कस्तो लाग्यो धनकुटा, के भयो, कस्तो भयो धनकुटा?
रमाइलो, मजा आयो मजा।
बवाल एक्सप्लोर गरी।
तर तपाईँलाई हामीले मिस गऱ्यौँ सबैजनाले,
अब बिस्कुट फ्याक्ट्रीहरू सब देखाइदिएको।
यस म पनि होइन, मैले पनि हेरिरहेको थिएँ, आफूलाई पनि थक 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 भइरहेको थियो होइन, यिनीहरूले
पुरा छुकछुक भएछ कि कल गरे गरे कल गरे को गरे क्या, फिजिकल्ली here mentally there क्या लिटरली।
गरेको धेर भइरहेको ठिक छ होइन। अब मैले मेरो कामले मलाई दिएन, तर तिमीहरूले चाहिँ एक्सप्लोर गर्यो, देखायो, सबैले हेर्नु होला। दुईजनाकोमा बिस्कुट फ्याक्ट्री स्याक्ट्री के के छ, अक्रम बक्रम। यहाँ फेरि हाम्रो त होइन कस्तो इन्टरनेसनल भ्लगर पनि पो ल्याएको छौँ त हामीले। कस्तो भयो अनि तिम्रो?
एकदम रमाइलो भयो, मजा आयो।
अनि ठिक छ, नेपाल रमाइलो भयो योपालि, पूर्व घुमायो साथीलाई?
हजुर मेरो बहिनी हो, घुमाइहाल्छु नि।
ए हो,
यहाँसम्म धरानसम्म त आएकै हुन्थ्यो। आम्मामा चाहिँ भाउजूले घर आउने टाइममा होइन, आज भाउजूसँग डिभोर्स हुनेवाला छ
घर
अँ
हाम्रो ब्रोको, त्यही भएर अब यसलाई चाहिँ घर खालि घरि बेसी देख्नुभयो, हामी त बेसी क्लोज भएर फर्स्टमा गाउली दा ब्रो तिमी तँ अहिले त त्यस्तै क्या माया।
ल अँ त्यस्तै त हो नि, म पनि त्यस्तै भइसक्यो सबै।
अब यो
अनि हो त नि
तर म
रेडियोहरू चाहिँ मैले अफ गर्नुपर्छ।
ल।
ल हाम्रो डाक्टरलाई हस्तान्तरण गर्ने।
ल
अनि दाजुलाई पनि यहाँ म एकदम धेरै धेरै धन्यवाद दाजु, हामीलाई यहाँसम्म पुऱ्याइदिनु भयो है।
ल बाबु, टुटाउनु कसले टुटेको होइन, फस्केको थियो, उयो गर्नुभयो।
हुन्छ ससाङ सुकुटीहरू पठाइदिनु भएको छ।
हो र
अँ हिजोको ठाउँबाट गएर आयौँ त, मजा
स्कुटीहरू छ।
हो, गुड गुड, मजा आयो, रमाइलो गऱ्यो तिमीहरूले, त्यही मलाई ठिक छ।
आयो। ए हो, हस् भइहाल्छ नि।
हो
यो देखाइदिनु न, यस्तो मजाले प्याक पारेर, वा
सुकुटी सबैको छ।
सबैजनालाई thank you,
हो, तिमीहरूको सामान कहाँ छ?
Bye bro, see you next time.
bye bye.
ल अब कहिले हुन्छ अब चाहिँ थाहा छैन, हतपत म नि आउँदिनँ।
Okay
बाई।
okay, bye bye.
ल गाइज, अब चाहिँ यहाँबाट निस्केको हामी हस्पिटलबाट, किनभने ससाङको पनि छुट्टी भइसक्यो। We'll go somewhere for food होइन, or what else? अनि त्यस पछाडि थाहा छैन, खानु चाहिँ जानुपर्ने हुन्छ जता हुन्छ। अब चाहिँ हामी खासमा चाहिँ क्याफे जानु लागेको थियौँ कि, तर अब आज वेदर पनि क्या चिल, कस्तो राम्रो छ नि त। अनि तातो तातो के तातो तातो थुक्पा त होइन नखाम, थुक्पा त अघि पनि खाएर आएको, आलु चप खानु जाने भनेर चाहिँ हामी चाहिँ जाँदै गरेको रोड त के पो
त्यो माथि विजयपुर रोड
विजयपुर रोड। फर्स्टमा हामी ससाङ र म भेट भएर गएको खाने ठाउँ भनेकै विजयपुरको रोड है, विजयपुरको डाँडामा। अनि त्यहीँ जाँदैछौँ खानुको लागि फेरि पनि। ओइ त गएको छस्?
होइन?
गएको छस् होला हौ, त्यहाँ गएको छ होला हौ यो।
छैन होला हौ। तिमीहरूलाई मलाई त्यो भान्सोको अन्डा रोल चाहिँ खुवाउनु मन छ क्या,
आम्मामा ससाङले जतिचोटि म यहाँ आउँछु त्यतिचोटि एग रोल भन्नुहुन्छ। मलाई त्यस्तो फेरि रोलहरू, त्यस्तो रोलहरूको फ्यान होइन क्या। But okay, let's give a try न त।
त्यो roll wrap or. ओके
ल
Let's try everything.
Everything भनिदिनु न, हामी आलुचप खान आएको के भयो?
त्यहाँ देखाउ न के भयो। बाबाजीका चुल्लु
हामी चाहिँ हेरेको हेरै। अब ड्रोन पो उडाउने होइन?
अनि ड्रोनको एसडी कार्ड त अघि हुल्यौ नि त तिमीले झोला
यहाँ छ त हौ, यहाँ मेरोमा मेरो युज गर्दा हुन्छ त, मेरो एसडी कार्ड।
कुन यहाँको
अँ विजयपुरको डाँडाबाट त यो यस्तो दामी क्लिन देखिरहेको छ। मैले अघि आउँदा पनि भनेँ नि होइन, आज पानी परेर ओभर क्लिन ग्रिनेरी दामी देखिरहेको छ। त्यो हामीले त हेरिसक्यौँ, अब हजुरहरूलाई पनि देखाउँछु म। In 3 2 1। ए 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 होइन होला हौ। लु लु लु, उफ्रेला है त्यो माथि उफ्रिन्छ। ल ल ल ल ल। अनि कि आम्मामा जबरजस्ती छ है, र पनि खाइदिउँ न त। के हो यो?
दहीबडा?
दहीबडा। ओके, ओहो दहीबडा खानुपर्छ, दुइटै दहीबडा हो।
अँ तिमीहरू एउटा हो, म त एक्लै खान्छु एउटा।
अनि तपाईँको कसले खाइदिन्छु पनि भनेको छ र। आम्मामामा लु यो पनि थपी खानु, लिनु लिनु लिनु।
मेरो फेभरेट हो यहाँको।
मलाई अरू नै कस्तो के के खानु मन थियो, तर ससाङले यहाँको फेभरेट हो खानै पर्छ भनेर भन्नुभएको छ। हेरौँ है त।
यो त पिरो सिरो हुँदैन क्या, प्लेन हुन्छ।
खानु।
होइन
मेरो भ्युवर्सलाई मेरो एक्सप्रेसन, मलाई फुड मिठो लाग्यो लागेन मेरो अनुहारमै देखिन्छ क्या टक्कसँगले।
Ma'am, दही पुरी छ दही बडा छ।
उहाँको चाहिँ फेभरेट हौ है।
खाने दहीपुरी
आलु निम्की खान जानुपर्छ हौ आज है। धरानको आलु निम्की नखाएको कति भयो।
खाने हो
अँ यहाँ होइन, उता भैयाहरूकोमा जानुपर्छ ठेलामा। हामी चाहिँ यहाँ खानु आएको होइन। यहाँ फर्स्ट डिस आइसकेको छ हाम्रो। One is dynamite roll. यो डाइनामाइट रोल यस्तो मिठो लागेको मलाई अस्ति, अब आज चाहिँ के कस्तो भयो ल।
त्यस्तो चलाउनु आउँदैन नेपालीलाई।
हजुर, अर्को आयो प्याटाई, अनि अर्को
मोमो।
Momo, let's have it.
सिजलिङले चाहिँ आज खानु खोजेको चिज चाहिँ यही हो।
Yes.
अस्ति मेन्युमा थिएन, हामीले ट्राई मात्रै गरेको थियौँ, तर आज दामी खानु मन लागेर। तर वेदरले पनि यस्तै खोजिरहेको छ है आज।
Yes, sir. सुँग्नु त पर्दैन होला, कस्तो हजुर खानेकुराहरू सुँग्नुहुन्छ हौ खाने बेलामा?
स्मेल पनि त म्याटर्स अ लट, टेस्ट मात्रै होइन नि त smell.
होइन, but still you smell like a dog. You don't smell like a dog, but before eating, you do that.
But I'm gonna give the approval.
Okay, go for it.
कस्तो चाहिँ छ? Cheers.
How's it? So.
मलाई त प्राउन एकदम मनपर्छ। मलाई लाइक सी फुडमा मनपर्ने भनेको सिविड हो, अनि अर्को भनेको प्राउन हो। अब यही दुइटा थाहा छ, त्योभन्दा बेसी थाहा छैन।
मलाई अस्ति चाहिँ ओभर दामी लागेको थियो। ख ख ख
तातो तातो।
ठिक,
तपाईँ कस्तो तातो खानु सक्छ हौ? म त अचम्म लाग्छ।
म त ओभर तातो खाइन्छु।
ए तातो छ है।
सेलाइसक्यौ?
अस्ति मोमो पनि गर्नु
गुड। त्यसै मैले प्राउन मिठो हुन्छ भन्नु भने होइन नि, मिठो होइन, मतलब लाइक मलाई त्यो कस्तो मिठो लाग्छ क्या प्राउन चाहिँ।
मिठो नलाग्नु पनि सक्थ्यो नि। तपाईँले भन्नु साथ मिठो हुन्छ।
नींबू छर्को ना थोड़ा सा, एक भी नहीं है ऐसा वाला।
म उता हालिदिन्छु म, चम्चाले उता उताबाट।
लो, ये आप लोग को नहीं छड़कना है तो मेरे को इधर में डाल दो ना।
ये लोग हिंदी बोलेगा।
ओके, हम थोड़ा उसको पकड़ूंगा होइन, अनि
वो पकड़ो थोड़ा, उसको पकड़ो।
तुमको थोड़ा हम डालूंगा। खास मैं तो खास में तो इंडियन स्कूल में पढ़ा हूँ ना, खास में मैं Delhi public school में पढ़ा हूँ।
तुम्हारा हिंदी तो क्या भाई साहब। खास में तो दिल्ली public school.
अब वो प्राउन मत खाओ ना, तुम लोग नूडल्स खाओ, मैं प्राउन खाऊंगा क्या।
कहाँ किधर का? वो ठीक है, खाओ ना फिर।
आमामा तुम सब खाओगे, तुम सब खा जाओगे तो हम क्या खाओगे?
मैं खाओ, तुम्हारा भी, तुम भी हिंदी स्कूल में पढ़े।
ए तुम भी ना सुन भी छिटो छिटो गर न हौ।
सबसे अच्छा हिंदी तो मेरा ही है, तुम लोग मत करो।
आ आ तेरा हिन्दी मैले सुनेको छुइनँ।
इम्प्रेस नहीं हुई थी तुम इम्प्रेस नहीं हुई थी मेरे साथ।
नहीं तो। Alright guys, हामी चाहिँ अब हाम्रो डिनर भन्नु कि प्री डिनर हो यो,
डिनरै हो अब नखाने।
तर क्याफेमा नि गएर खान्छु म त, खान्छु जेसुकै होस् म त खान्छु नि, के भन्छ होइन, मेरो त मुख छ, म त खान्छु। अझै क्याफेमा गएर पनि खान्छु। हामी चाहिँ जाँदैछौँ सर्कल धरान आएर त्यहाँ क्याफे नगइकन यत्तिकै क्या खानु मन छैन भने पनि त्यत्तिकै चिल गर्नु, प्रायः त हामी अझ चिल गर्नु गइरहेको हुन्छ होइन, चिल गर्नु भयो भने जाने नै हो, अनि त्यस पछाडि बस्ने हो, and then we'll go back to home.
गलिसक्यो अब, क्या गला जस्तो फिल भइरहेको छ।
अम्बो अनि हो त, अनि हिजोदेखि धनकुटा गयो, धनकुटामा अम्बो मेलामा यस्तो रमाइलो भएको, यस्तो है कस्तो like grateful no
People were so amazing.
Literally.
म त कसम यस्तो जिउ हुन्छ नि टायर्ड फिल भइरहेको छ क्या त्यो, लाइक
फेरि यस्तो नि त, we took a rest morning पनि, but you didn't नि त, came back early in the morning, that's why.
म त आएको आयो हस्पिटल
अनि ड्युटी आज कतिजनाको जादु खानुभयो?
ड्युटी भर्खर सक्यो। आज धेरै खाएन, 5 जना मात्रै भयो।
अघि पानी नि पऱ्यो नि त है, डेन्जर। त्यस्तो भयो अनि हामीले त अलिअलि भए पनि रेस्ट, तर पनि निन्द्रा चाहिँ छैन है फेरि, त्यो आँखामा निन्द्रा छैन, बट त्यो बडी चाहिँ एकदम रेस्ट गरौँ जस्तो भइरहेको छ। So we are back to home. अनि आज मेरो सागुको बर्थडे पनि हो, देखाउँछु नि कति राम्री देखिरहेको छ।
प्लिज नदेऊ न, म क्यामेरामा कस्तो नराम्रो देखिरहेको छु।
ह्याप्पी ह्याप्पी बर्थडे,
मलाई चाहिँ फेरि
ह्याप्पी बर्थडे मेरो बहिनी।
न तिमी किन कन्सेन्ट बिना उसको खिच्दैछौ? उसले अनि उसले खिच्नु मानेको छैन, यसरी मेरो पछाडि
अनि हजुर चाहिँ किन बाटो हुनु?
होइन होइन, लु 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 लु,
लुकिरहेछ। अनि
ह्याप्पी बर्थडे मेरो बहिनी।
thank you मेरो नाना।
तर यस्तो है, भिडियो चाहिँ जहिले पनि होइन, जसको पनि होइन, कन्सेन्ट बेगर चाहिँ
त्यो त I know very well,
हो हो, अन्त नि
हो, किनभने मैले copyright claim.
okay? Don't teach your heart that.
ओ सामान चाहिँ झिक न उसको मान्छे सब।
क्याफेमा गएको कि उनीहरू त भुस मस्त, मैले मेरो उयसमा मात्रै लाउँछु।
त्यसरी कति सोध्छ, म त कस्तो भइरहेको नभएको निन्द्रा लाग्छ के।
आम्मामामा ससकमा मैले मोडरेटर बनाएको थिएँ नि मस्त मलाई
ओ हामी गल्दिनौँ।
Speak for me please.
ग्याङमा, टिकटकमा आइरहेको रहेछ, मैले हटाइदिएँ फेरि, केही छैन यार केही।
त्यो पनि टिकटकमा। आज बर्थडे गर्ल त मुन जस्तो भइरहेको छ होइन।
ल एनिवेज हामी चाहिँ आइसक्यौँ घर। आउनु साथ मेरो बहिनीको बर्थडे खाँदैछु म त। बार्बिक्यू टक्कसँगले। ला अन्त ससेज त कालो भएछ त। ऊ कसले बनायो? ए रोशनले हो, रोशनले हो। आमै उहाँ फेरि कोही कोही हिरो कोरियन केटा। ला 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 चाया पुरै आएछ। थाहा छ तिमीले मेरो बिला कस्तो गर्छ अनि मैले चाहिँ नगर्नु। चेतु बस प्यारी आइसमा किन छोड्दिनँ? छोड्दिनँ, छोड्दै छोड्दिनँ म त। बर्थडे गर्ल भएपछि आफै यसरी काट्नु पर्यो, आफै सर्भ गर्नु पर्यो। यो आलु पनि तिमीले नै बनाएको होला होइन? मेरो बहिनी खतरा हो नि त।
खतरा जस्ट आइसमा ल ल ल अहिलेको जस्तै हाँस न क्यामेरा अगाडि पनि। अँ सेम नि हौ सेम। ओइ के हो त्यो चाहिँ? गाइस बर्थडे चाहिँ यस्तो हुँदैछ, रमाइलो गरी यहाँ मनाउँदै होइन, नाच्दै गाउँदै। गीत चाहिँ एकछिन पज गरेको किन भन्दाखेरि कपिराइट लाग्छ हो। ह्याप्पी 30
स्विट 16 हौ।
है तेरिका होइन नि, म त
मेरो स्विट उहाँको मुन जस्तो सेम।
मैले चाहिँ भिडियो एन्ड गर्छु because मेरो यहाँ ब्याट्री पनि डेड भइसक्यो। अनि बिहानदेखि हजुरले जसले देख्नु भएको छ नि होइन, हिजोदेखि बिहान मात्रै होइन, हिजोदेखि आज दिनभरि पुरै थाकेको छ क्या। रमाइलो चाहिँ भइरहेको छ तर पुरै थकै त्यो बडी नै त्यस्तो भइरहेको छ नि त। त्यही भएर भिडियो चाहिँ अहिले नै एन्ड गरिहाल्छौँ, तर एकछिन गफ गर्दै बस्छौँ। अनि के कस्तो लाग्यो हेरिहाल्नु भयो होला। धनकुटा एक्सप्लोर गऱ्यौँ, कतिजना धनकुटाबाट हुनुहुन्छ। फेरि पनि सबैजनालाई thank you so much. अनि सधैँ जसरी नै एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।